सो यो क्वेसन आइओई 2074मा सोधिएको छ, च्याप्टर 1कै हो यो पनि। Describe the different types of admixtures use in concreting work at sites भनेको छ। यो 5 मार्क्समा सोधेको छ है त। अब यसको हामी एन्सर हेर्छौँ। अब एडमिक्सचरको डिफ्रेन्ट टाइप्समा चाहिँ केमिकल एडमिक्सचर र हाम्रो चाहिँ मिनरल एडमिक्सचर दुईवटा पर्छ है। अब यो अन्तर्गतमा पनि अब विभिन्न किसिमको छन्। केमिकल एडमिक्सचरभित्र के के पर्छ भनेपछि जस्तो केमिकल एडमिक्सचरभित्र तपाईँको चाहिँ जस्तो एक्सिलरेटर पर्छ, रिटार्डर पर्छ, प्लास्टिसाइजर भन्ने पर्छ। यो प्लास्टिसाइजर पनि दुई किसिमको हुन्छ, एक्सिलरेटिङ प्लास्टिसाइजर र रिटार्डिङ प्लास्टिसाइजर, फेरि सुपर प्लास्टिसाइजर, अनि colouring admixture, air entraining admixture, admixtures अनि वाटर प्रुफिङ एडमिक्सचर है। यति किसिमका छन् भने चाहिँ 1 2 3 4 5 6 7, 7 किसिमको एडमिक्सचर चाहिँ यो चाहिँ हाम्रो केमिकल एडमिक्सचरभित्र पर्छ भने हाम्रो नेचुरलमा के के पर्छ भन्दाखेरि नेचुरलमा चाहिँ हाम्रो मिनरल एडमिक्सचर, यो के सरी हाम्रो मिनरल एडमिक्सचरभित्र के के पर्छ भन्दाखेरि नेचुरल मिनरल्स र हाम्रो बाई प्रोडक्ट मिनरल्स भनेर पर्छ है। नेचुरल मिनरल्सभित्र पनि छन् दुई चारवटा होइन, हामीले त्यो अहिले भन्छौँ, हामी पढ्छौँ, अरू पनि होला नि होइन, तर हामीले तिन चारवटा पढ्छौँ अनि नाम पढ्छौँ। त्यसै गरी अर्को चाहिँ बाई प्रोडक्ट मिनरल छ। बाई प्रोडक्ट मिनरलमा चाहिँ पनि यसमा तिन चारवटा छन्, सुर्खी, metakaolin, rice husk ash, silica fume हो, सिलिका फ्युम भन्छ है, सिलिका फ्युम, यिनीहरू छन्। अब चाहिँ हामी सुरुमा चाहिँ अब हामी केमिकल एडमिक्सचरको बारेमा पढ्छौँ। केमिकल एडमिक्सचर, अब केमिकल एडमिक्सचर भनेको के हो? They are in the form of powder, they are in the form of powder or fluids that are added to the concrete to give it certain characteristics not obtainable with plain concrete mixes भनेको छ क्या। भनेको चाहिँ यिनीहरू चाहिँ पाउडर फर्म अथवा फ्लुइड फर्ममा हुन्छ केमिकल एडमिक्सचरहरू। यिनीहरू चाहिँ हामीले चाहिँ त्यो कङ्क्रिट मिक्समा चाहिँ हामीले चाहिँ मिसाउँछौँ यिनीहरूलाई होइन। किन भन्दाखेरि एउटा सर्टेन क्यारेक्टरिस्टिक्स होइन, केही एउटा क्वालिटिजहरू त्योमा निकाल्नको लागि, एउटा केही क्यारेक्टरिस्टिक्स त्योमा चाहिँ थप्नको लागि चाहिँ हामीले चाहिँ यो हामीले केमिकल एडमिक्सचरहरू युज गर्छौँ। इन नर्मल युज है, in normal use admixtures admixture use are less than 5% by mass. Admixture use है, के लेखेको छु मैले, Admixture uses are less than 5% by mass and added to the concrete at the time of the mixing होइन। नर्मली चाहिँ हामीले प्रयोग गर्ने एडमिक्सचर भनेको चाहिँ 5% मात्र हुन्छ है, मासको तुलनामा 5% बाई मास होइन, जुन चाहिँ हामीले चाहिँ मिक्सिङको टाइममा चाहिँ हामीले चाहिँ कङ्क्रिटमा चाहिँ हामीले चाहिँ एडमिक्सचर चाहिँ एड गर्छौँ है त। अब चाहिँ अब एक्सिलरेटर्सको बारेमा कुरा गर्छौँ। एक्सिलरेटर चाहिँ speed of hydration of cement, सिमेन्टको हाइड्रेसनलाई चाहिँ यसले बढाउँछ। हाइड्रेसन भन्ने बित्तिकै के हो त? सिमेन्ट, स्यान्ड जुन वाटरहरू छ त्यसको चाहिँ रियाक्सन जुन हुन्छ नि, त्यो रियाक्सनको त्यो स्पिडलाई चाहिँ बढाउँछ अरे एक्सिलरेटरले होइन। अब accelerator accelerates the setting and hardening of concrete होइन। अब कङ्क्रिटको चाहिँ के त सेटिङ टाइम र हार्डनिङ टाइमलाई चाहिँ यसले चाहिँ बढाउँछ होइन। त्यो समय अब कङ्क्रिट चाहिँ हामीले बनाइसकेपछि, मिक्स गरिसकेपछि त्यो सेट हुन कति समय लाग्छ त भनेपछि त्यो समयलाई हामीले छोटो समयमा सेट गराउनु छ भने हामीले चाहिँ एक्सिलरेटर्स युज गर्छौँ होइन। त्यही भन्नु खोजेको। अब इक्जाम्पलमा के के छ? Calcium chloride, caustic soda, caustic potash, triethanol amine etc है त यसको इक्जाम्पलहरू। अब रिटार्डर भने चाहिँ slow down hydration of concrete, ठ्याक्क एक्सिलरेटरको चाहिँ opposite, use to delay the setting and hardening of concrete होइन। सेटिङ र हार्डनिङ चाहिँ कङ्क्रिटको चाहिँ यसले चाहिँ डिले गराइदिन्छ होइन, बढी टाइम लगाइदिन्छ। अब इक्जाम्पलमा के के छ? Calcium sulphate, calcium borate, citric acid, glucose etc यिनीहरू चाहिँ केमा पऱ्यो? रिटार्डरमा पऱ्यो है। अब अर्को चाहिँ प्लास्टिसाइजर। प्लास्टिसाइजर भनेको के हो त? The organic substance or combination of organic and inorganic substance which allow a reduction in water content for the given workability or give a higher workability at the same water content are termed as plasticizer हैन। प्लास्टिसाइजर भनेको चाहिँ सो यो प्लास्टिसाइजरले पनि यसले पनि हायर वर्केबिलिटी हैन दिन्छ। हाम्रो त्यो कङ्क्रिट बनाउने बेलामा प्लास्टिसाइजर युज गऱ्यौँ भने हैन, यसले चाहिँ सेम वाटर कन्टेन्टमा पनि हामीले चाहिँ गुड हामीलाई चाहिएको हामीलाई वर्केबिलिटी दिन्छ यसले हैन। पानीको मात्रा यसले घटाउँछ भनौँ न। अब सर्टेन पानी चाहिएर एउटा वर्केबिलिटी आउँथ्यो भनेपछि हामीले प्लास्टिसाइजर युज गऱ्यौँ भने अलिक केही कम पानीमा पनि त्यतिको डिजायर वर्केबिलिटी चाहिँ हामीले चाहिँ गेन गर्न सक्छौँ, डिजायर कन्सिस्टेन्सी होइन कङ्क्रिटमा हामीले गेन गर्न सक्छौँ प्लास्टिसाइजर युज गऱ्यौँ भने। अनि this improves the strength and durability characteristics भनेको के भनेको त्यही कुरा है। यसले स्ट्रेन्थमा चाहिँ यसले इम्प्रुभमेन्ट ल्याउँछ, होइन, ड्युरेबल बनाउँछ होइन, ड्युरेबिलिटी क्यारेक्टरिस्टिक्स पनि यसले चाहिँ इम्प्रुभ गराउँछ होइन। अनि are called water reducers, मैले भर्खर भनिहालेँ होइन, यसले चाहिँ पानी चाहिँ अलिक कम मात्रामा, यसले कम पानीमा पनि यसले राम्रो यसले रिजल्ट दिन्छ होइन, कम पानी युज गरेर पनि। अब इक्जाम्पलमा के छ, लिग्नोसल्फोनेट, पोलिग्लाइकोल इस्टर इटिसी होइन। अब accelerating plasticizer and retarding plasticizers are their types भन्नु छ होइन। भनेको यो दुइटा चाहिँ यसको टाइप्स हो प्लास्टिसाइजरको होइन। यो क्वेसन 5 मार्क्समा सोधेको, त्यही भएर मैले यसलाई फर्दर फेरि अगाडि डिस्क्राइब गरिनँ है। अब नेक्स्टमा गएँ म। अब प्लास्टिसाइजरै कति सबै गरेर, सरी सबै गरेर यो एडमिक्सरको टाइप्स अब त्यो नामहरू गर्दै 10-12वटा हुन्छ। अनि 5 मार्क्समा क्वेसन सोधेको, त्यही भएर चाहिँ मैले ब्रिफ ब्रिफ इन्ट्रोडक्सन दिइरहेको छु है। अब super plasticizer, improved version of plasticizer and is chemically different होइन। प्लास्टिसाइजरको चाहिँ इम्प्रुभ भर्जन हो कि यो भर्जन होइन, इम्प्रुभ भर्जन हो र चाहिँ केमिकली चाहिँ डिफ्रेन्ट हुन्छ होइन। अहिले चाहिँ अरू केमिकल मलिकुलहरू हुन्छ होइन। Also call high range water reducers. अब यो हाई रेन्ज वाटर माथिको चाहिँ अब प्लास्टिसाइजरले हामीले चाहिँ वाटर रिड्युसर मात्र भन्थ्यौँ भने यसलाई चाहिँ अब हाई रेन्ज वाटर रिड्युसर भन्ने होइन, किनकि यो चाहिँ इम्प्रुभ भर्जन हो। यसले अझ कम पानीमा भनौँ अथवा होइन हामीले desire level of consistency to the of the concrete होइन हामीलाई दिन्छ होइन, भनौँ न चाहेको। अनि increases workability and reduces segregation and bleeding of the concrete भने होइन। अब यो त्यसले वर्केबिलिटी बढाउँछ, माथि पनि त्यही वर्केबिलिटीमै आखिर कुरा होइन। रिड्युसेस सेग्रिगेसन, अब सेग्रिगेसन र ब्लिडिङ अफ the concrete होइन। सेग्रिगेसनमा के हुन्छ, सेग्रिगेसनमा तपाईँको चाहिँ पानी चाहिँ तैरिरहेको हुन्छ, त्यसलाई चाहिँ यसले चाहिँ कम गराउँछ सुपर प्लास्टिसाइजरहरू युज गऱ्यौँ भने होइन। ब्लिडिङ अफ the कङ्क्रिटमा के हुन्छ हाम्रो चाहिँ अब सेग्रिगेसन अफ कङ्क्रिट भनेको के हो भन्दाखेरि चाहिँ सेग्रिगेसन अफ कङ्क्रिटमा के हुन्छ, हेभी र लाइट पार्ट्स होइन, जुन फ्रेसली बनाएको जुन हाम्रो कङ्क्रिट हुन्छ त्यसमा चाहिँ हेभी पार्ट र लाइट पार्ट के हुन्छ तिनीहरू छुट्टिन्छन् होइन। जस्तो हेभी पार्टमा तपाईँको हाम्रो स्टोन ग्राभल एग्रिगेटहरू जुन छ त्यो र त्यो तिनीहरू सेटल डाउन हुन्छ होइन। अनि लाइट पार्ट्स जुन हाम्रो छ लाइट पार्ट भनेको सिमेन्ट वाटर पेस्ट तिनीहरू टपमा जान्छ होइन। भनेपछि त्यहाँ छुट्टिसकेपछि त्यसले त ओभरअल पछि के गर्छ हाम्रो कङ्क्रिटमा स्ट्रक्चर हामीलाई त्यसले असर पार्छ होइन। हो त्यसलाई भन्छ सेग्रिगेसन अफ कङ्क्रिट। त्यो काम चाहिँ यो सुपर प्लास्टिसाइजरले चाहिँ रिड्युस गरिदिन्छ। अनि प्लस अर्को चाहिँ के छ, ब्लिडिङ अफ कङ्क्रिट छ। ब्लिडिङ अफ कङ्क्रिट भनेको के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्सिस वाटर चाहिँ तपाईँको चाहिँ होइन राइज अप हुन्छ के, एक्सिस वाटर चाहिँ माथि आउँछ है, पानी चाहिँ माथि आउँछ। हो यी कुराहरूलाई चाहिँ सुपर प्लास्टिसाइजर हामीले यो एडमिक्सर युज गऱ्यौँ भने यसले चाहिँ घटाउँछ होइन। Generally use for self leveling, self compaction and production of high strength cement, है के भन्नु पऱ्यो यसमा। अनि permits water cement ratio in lower level for some workability भने सेम वर्केबिलिटी भन्नु खोजेको है, फर सेम वर्केबिलिटी त्यही हो होइन। वाटर त यसले सक्दो कम प्रयोग गर्छ होइन, वर्केबिलिटी फेरि सेम बराबर दिन्छ वर्केबिलिटी है फेरि यो युज गऱ्यो भने। अनि अब इक्जाम्पलमा के छ, पोलिकार्बोनेट इस्टर, सल्फोनेट होइन, melamine, sulfonated melamine, sulfonated melamine दुईचोटि भएछ, सल्फोनेटेड मेलामाइन भयो है, सल्फोनेटेड मेलामाइन अनि formaldehyde, sulfonated melamine formaldehyde, sulfonated melamine formaldehyde SMF भन्छ। अनि क्रस लिङ्क्ड एक्रिलिक पोलिमर इटिसी, यिनीहरू भनेको चाहिँ सुपर प्लास्टिसाइजरको चाहिँ हाम्रो इक्जाम्पल भयो है। अब अर्को छ, अब अर्को के छ भन्दाखेरि अब कलरिङ एडमिक्सचर। कलरिङ एडमिक्सचरमा के छ भन्दाखेरि कलरिङ एडमिक्सचरमा भनेको produce by adding colour pigment to finish concrete होइन। यो कलर पिगमेन्ट चाहिँ फिनिस कङ्क्रिटमा चाहिँ हामीले एड गरेपछि होइन कलरिङ एडमिक्सचर यो यसरी बन्छ होइन। Produce by adding colour pigment to finish concrete okay. अनि pigment are generally mixed with dry cement, dry सिमेन्टसँग generally mix गरिन्छ होइन, नत्र भने फिनिस कङ्क्रिटसँग मा सिधै यो कलरिङ एडमिक्सचर पनि युज गर्न सकिन्छ होइन। अनि युज फर डेकोरेटिभ पर्पजेस, अब डेकोरेसनको लागि त्यो कामको लागि चाहिँ यो चाहिँ युज गरिन्छ होइन। अब एयर इन्ट्रेनिङ एडमिक्सचर छ, यो भनेको के हो, अब युज टु यो के को लागि काम हुन्छ, use to increase the workability and to improve the resistance of concrete to frost action होइन। फ्रस्ट एक्सनको एगेन्स्टमा चाहिँ यो एयर ट्रेनिङ एडमिक्सचरहरू युज गरिन्छ होइन। यो वर्केबिलिटी पनि बढाउँछ यसले चाहिँ। अनि फ्रस्ट एक्सनहरू यिनीहरूको फ्रिजिङ थोइङ होइन, यिनीहरूको एगेन्स्टमा चाहिँ रेसिस्टेन्स पनि दिन्छ होइन। अब इक्जाम्पलमा चाहिँ के छ, भिन्सोल, रेसिन, ओलिभ ओइल होइन, ओलिक एसिड इटिसी होइन। अर्को चाहिँ water proofing admixture, water proofing admixture होइन, found either in paste, powder or in liquid form होइन, यो तिनटै फर्ममा जुन पनि पाउन सकिन्छ होइन। Consist of water repellent material like soda, silicates, aluminium, zinc sulphate and calcium chloride होइन, यी कुराहरू चाहिँ यसले चाहिँ कन्टेन गर्छ होइन। अनि अब अर्को छ मिनरल एडमिक्सचर। मिनरल एडमिक्सचर भन्ने छ है। अब मिनरल एडमिक्सचर छ। अब मिनरल एडमिक्सचर भनेको के हो, Mineral admixture are supplementary होइन। Mineral admixture are supplementary cementing materials because they do not Possess cementing property in themselves but react chemically with calcium hydroxide of the cement to form the compounds to low the solubility having cementing properties होइन। मिनरल एडमिक्सचरको अब यो आफैमा चाहिँ सिमेन्टिङ प्रोपर्टी चाहिँ होइन, तर यो चाहिँ के हुन्छ, हाम्रो त्यो सिमेन्टमा हामीले यसलाई युज गऱ्यौँ भने हाम्रो सिमेन्टको चाहिँ क्याल्सियम हाइड्रोक्साइड मलिकुलसँग यो चाहिँ कम्बाइन गरेर यसले कम्पाउन्ड बनाउँछ, जसले गर्दा त्यो सिमेन्ट यो एउटा सिमेन्टिङ प्रोपर्टी त्यहाँ चाहिँ यसले एटेन गराउँछ यसले होइन, लो सोलुबल हुन दिँदैन, लो सोलुबिलिटी गराउँछ होइन, लो सोलुबल बनाउँछ कङ्क्रिटलाई होइन है। जसरी हामीले अघि अगाडि केमिकल एडमिक्सचर पढेको थियौँ, यो चाहिँ मिनरल एडमिक्सचर है, सेकेन्ड टाइपको मिनरल एडमिक्सचर है यो मेन। जस्तो अब use to increase workability and strength of the concrete and to reduce the cost of concrete होइन, त्यही हो। अब यसले दिने क्यारेक्टरिस्टिक्स प्रोपर्टी भनेकै होइन, स्ट्रेन्थ अफ कङ्क्रिटलाई बढाउने हो होइन, कस्ट अफ कङ्क्रिट घटाउने हो, यिनै कुरा हुन्। अब यो मिनरल एडमिक्सचरभित्र पनि अब दुई किसिमको छ भन्थेँ मैले, एउटा नेचुरल मिनरल्स, अर्को चाहिँ अब बाई प्रोडक्ट मिनरल्स। अब नेचुरल मिनरल्सभित्र के के पऱ्यो, अल नेचुरल पोजोलानाजहरू होइन, पुरै नेचुरल पोजोलानाजहरू सबै यसमा पर्छ, क्ले यसैमा पर्छ, भोल्क्यानिक ग्यासेस यसैमा पर्छ, डायटोमेसियस अर्थ होइन, अनि मिनरल्स, भोल्क्यानिक टफहरू सब यिनीहरू यसैमा पर्छ है। अब फाइनली एउटा छ, अब चाहिँ फाइनली अब बाई प्रोडक्ट, अब के छ बाई प्रोडक्ट मिनरल्समा के के पर्छ, सुर्खी पर्छ, मेटाकाओलिन पर्छ, राइस हक्स एस पर्छ होइन, सिलिका फ्युम पर्छ होइन। अब सुर्खी भने केमा युज हुन्छ त, use as water proofing agent. यो सुर्खीलाई पनि हामीले वाटर प्रुफिङ एजेन्टको रूपमा युज गर्न सक्छौँ। Is made by powdering bricks of burn clay balls होइन। त्यही अब त्यो माटो के अरे के छ सरी इट्टाहरूलाई त्यो फुटेको धुलोहरू हुन्छ नि, डस्टहरू हो, तिनीहरूबाटै यो बन्छ अरे होइन। सुर्खी भने not commonly use now, तर आजभोलि युज गर्दैन होइन। सुर्खी पहिला पहिलाको जमानामा युज गर्थ्यो होइन, आजभोलि त अब एडभान्स अब एडमिसनहरू आइसकेको छ होइन। अब यिनीहरू त अलिकति ट्रेडिसनल टाइपको भयो। अनि अब metakaolin, unpurified material like activated ordinary clay and kaolin clay are termed as metakaolin है। यसको म जस्ट एउटा सिम्पल इन्ट्रोडक्सन मात्रै दिएँ होइन। अनप्युरिफाइड मेटेरियल्स जस्तै लाइक होइन, जस्तै एक्टिभेटेड अर्डिनरी क्ले र काओलिन क्ले, काओलिनिक के हो, काओलिन्टिक क्लेलाई नै हामी मेटाकाओलिन भन्छ होइन। अर्को छ rice husk ash, generally obtained by control burning of the rice husk होइन। अब राइस हक्सलाई चाहिँ कन्ट्रोल बर्निङ होइन, एकदम एउटा रेगुलेटेड बर्निङ गरिसकेपछि यो बन्ने हो होइन। अब हाई सिलिका होइन, content of it is use as admixture होइन। त्यसमा भएको चाहिँ जुन सिलिका छ, हाई सिलिका कन्टेन्ट, त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ एडमिक्सचरको रूपमा युज गर्न सकिन्छ होइन। अब सिलिका फ्युम छ, silica fume is an extremely fine होइन, silica fume is extremely fine, silica fume is an extremely fine powder by product that is added to the concrete होइन, कङ्क्रिटमा एड गरिन्छ, पाउडर प्रोडक्ट हो है, to make it much stronger, denser and more resistance to damage होइन। सबै अब कुरा आखिरी सबै एडमिक्सचरको काम त मोटामोटी त उस्तै हो होइन, एउटा जेनरल कुरा, जेनरल होइन, सबैको आफ्नो आफ्नो स्पेसिफिक प्रोपर्टी होला, तर जेनरल त एउटा अब त कसरी हुन्छ कङ्क्रिटलाई चाहिँ अब स्ट्रङ्गर बनाउने, डेन्सर बनाउने, ड्युरेबल बनाउने होइन, ड्यामेजबाट बचाउने, त्यही नै हो होइन। अनि use for manufacture of high performance concrete, त्यही कुरा भयो आखिरी होइन, त्यही कुरा आयो। ओके, यो चाहिँ अब हाम्रो चाहिँ च्याप्टर 1बाट 2074मा सोधिएको क्वेसन थियो आइओईमा है। अब यो क्वेसन 5 वर्ष सोधेको, तर चाहिँ यहाँ अलि मैले सबैलाई डिस्क्राइब गरेको छु, सबैको यिनीहरूको कामहरू मैले सब भनेको छु सरसर्ती मोटामोटी। अब यसैलाई अलिकति मिलाएर अझै छोटाएर पनि लेख्न सकिन्छ भने लेख्दा पनि हुन्छ, नत्र यति लेखेपछि त पुग्छ होला अभियसली पनि है।